अभियन्ता प्रखर वक्ता गोपाल थापा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब पछिल्लो समय तपाईँको यो सदन चलिरहेको छ, सदनमा जुन किसिमको चाहिँ माननीयहरूको व्यवहार तपाईँले पनि वाच गरिराख्नु भएको होला, हेरिराख्नु भएको होला। सत्ता पक्षको पनि उत्तिकै देखिन्छ र सँगसँगै तपाईँको प्रतिपक्षको व्यवहार पनि उत्तिकै देखिन्छ। सभामुख एकदमै नराम्रोसँग बिचमा पिल्सिएको भन्ने खालको चाहिँ अब यति बेला आम जनमानसले हेरिरहेको दृश्य देखिराख्दाखेरि आशिका तामाङजीले पनि अब सभामुखको मुख त एकदमै निन्याउरो हुँदै गएको छ, यो राम्रो सङ्केत होइन भन्ने हिसाबले स्ट्याटस लेख्नुभयो नि, यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
अब तपाईँले जायजै प्रश्न उठाउनुभयो। यो माननीयहरूले तपाईँको पार्लियामेन्ट, संसद भवन, प्रतिनिधि सभा भन्ने कुरो पहिलो नम्बर कुन मर्यादाको हो भनेर पहिलो बुझ्नु पर्यो। अहिलेको यो हरकत देखे त माननीय नभइकन जताततै ताननीय देखियो क्या, हानानीय होइन मारानीय, राम्रो छ भन्नु भनेदेखि म अशब्द त बोल्दिनँ, हनुमान रूप उड्न खोजेको पो छ त।
ताननीय हाननीय देखियो।
हिजोको गाली बेजुती इज्जत बिज्जतको अन्त्य गर्न अहिलेको नयाँ युवाहरू आएको छ, त्यही जोस जाँगर र त्यही जुठो लागेर त्यही स्वभावले अहिले उत्पात छ, हनुमान उडाइ गरेको छ।
एकदम हो, एकदम
र एउटा कुरा के त भने अति मर्यादित ठाउँ हो त्यो प्रतिनिधि सभा भनेको होइन, त्यसलाई चाहिँ हामीले मर्यादा दिएर बस्नुपर्ने ठाउँमा ठिक छ। तपाईँको एउटा कुरा यो हुन्छ कि प्रतिपक्षहरूले विरोध जनाउनु सो एउटा स्वभावै हो, धर्मै हो, निष्ठा हो, त्यसलाई विरोध गरिन्न।
एकदम हो,
तर एउटा विरोधको पनि परिभाषा चाहिन्छ, उद्देश्य चाहिन्छ, कुन किसिमको विरोध हो। किनभनेदेखि यत्रो 36-37 वर्षमा अन्याय अत्याचारले आक्रान्त भएको देशमा एउटा उज्यालो घाम छर्न आएको एउटा युवाहरूलाई राम्रो नगरे बोल्नुहोस् न, हामी मिडियाबाट पनि बोलिदिन्छौँ, तर अब यो बोल्नै नपाउने चल्नै नपाउने यो काम हनुमान उडाइ पनि एउटा लाजमर्दो हो। दोस्रो कुरा आशिका तामाङले चाहिँ किनभने धर्मको विषयको कुरा भन्दा नि निष्ठाको कुरो, हामीले त एउटा राष्ट्रिय जनावर पनि मानिएको छ नि त गाईलाई होइन, गाई काटेर खान पाउनुपर्छ भन्ने सदना बोल्नेले पनि एउटा नजवाब हुनुपर्ने हो।
एकदम हो,
किनभने सदनमा अपशब्द एउटा राष्ट्रिय स्तरको ठाउँमा अराष्ट्रिय तत्त्व बोल्न त नमिल्ने हो, मिल्दैन नि।
मिल्दैन।
त्यो कुरोलाई उहाँले एउटा युवा नेत्री भएर पनि एउटा समाजसेवी अभियन्ता हिजो हुनुहुन्थ्यो, आज उहाँले सही कुराले आवाज उठाउनु भएको हो। अब सभामुखज्यूलाई कतै पनि विचलित नभइकन निष्पक्ष हिसाबले उहाँले अहिलेसम्म चलेको छ। हिजोको दलको हो, हुन त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ आएको हो होइन, त्यही कारणले उहाँलाई दलको भन्ने होला। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि चलाइ गराइ चाहिँ कुनै पनि दलगतको हिसाबको छैन, स्वतन्त्र रूप न
तपाईँले देख्नुभएको छैन, तर आम जनमानसले आरोप चाहिँ उहाँलाई सत्ता पक्षको गन्ध बढी आयो भन्ने हिसाबले लगाइरहेको छ नि त।
होइन। आरोप यसरी गन्ध त हेर्नुहोस्, या तपाईँ स्वाभिमानी भयो भने हिजो हिजो तपाईँ पुरानो पञ्चायतको काला कत्रा कत्रा मान्छे सरकारलाई भेटेर आएर खुट्टा पाउ परेर आउँथे, बाहिर निस्केपछि चाहिँ सरकारले पनि कुरा त नबुझ्या हो भनेर कुरा काट्ने चलन हाम्रो यो देशमा। फेरि एउटा कुरा के छ भने अरूलाई बुझाउन जान्ने, आफू कहिले पनि नबुझ्ने होइन। एउटा उहाँहरूलाई गन्ध आयो, उहाँहरूको पक्षमा सबै कुरो निर्णय गरिदिएर उ गरिदिएको भएदेखि उहाँहरू खुसी हुनुहुन्थ्यो होला। तर अब बहुमत छ, जनआधार धेरै छ, जो ऊ छ उसलाई पनि त चान्स त दिनु पर्यो नि। चारजना मान्छेलाई तपाईँ 4 घन्टा दिन त सकिएन नि, अब 100 तपाईँको 80जनालाई पनि त टाइम दिनु पर्यो। त्यो कारणले एउटा रुल्स मिलाउनु पर्छ सभामुखलाई होइन। अब हामीले त तपाईँलाई राम्रोसँग अहिले तपाईँ र मेरो एउटा राम्रोसँग परिचय म के गर्छु भने मैले पञ्चायतको पाला राष्ट्रिय पञ्चायतको अध्यक्ष देखेको मान्छे हो। अहिलेको सभामुख अब इङ्ग्लिसमा स्पिकर नै भन्छन् कि होइन, अगाडिमा अड्या स्पिकर जस्तो ढरमा कराउनु त होइन होला है।
तर धेरैले अहिले भन्दा मर्यादा त बरु पञ्चायतकालको चाहिँ सदनमा थियो भन्ने हिसाबले व्याख्या गरिरहेको छ।
ए बाबा त्यो कुरो मसँग सोध्नु म बताइहाल्छु, अति मर्यादित थियो।
त्यही त हो,
एउटा तपाईँको अहिले त चुल्ठे सुल्ठे मुन्द्रे सुन्द्रे तारा सारा कान छेडेका सबै आए।
हो। प्रतिपक्षले तपाईँको विरोध गर्दा पनि यति मजाले व्यङ्ग्यात्मक तरिकाले गर्ने होइन, त्यस्तो सिस्टम थियो अरे के पञ्चायतकालमा।
तपाईँको टेबल ठोकेर नेमापति अध्यक्षज्यू नेमापति भन्नुपर्थ्यो। भनिसकेपछि उहाँले पालो पाउनुहुन्थ्यो। राष्ट्रिय देशका महँगी अन्याय अत्याचार भ्रष्टाचार दुराचारका विषयमा कुराहरू उठ्थ्यो, बजेटका कुरा थियो।
हो,
त एउटा तपाईँको नीति नियम बन्ने ठाउँ हो, हनुमान उडाइ गर्ने ठाउँ होइन त्यो।
एकदम होइन, पक्कै पनि।
उहाँहरूले आजसम्म हिजोको हरकत गर्नुभयो, मलाई यो कुरामा एबिसिडी म स्वतन्त्र व्यक्ति हुँ होइन।
2 महिनामा यहाँ कुर्सी उठाउनेसम्मको तपाईँको चाहिँ होइन, माइक खोज्ने, टेबल खोज्नेसम्मको चाहिँ हरकत गर्नुभयो क्या अहिलेको माननीयहरूले।
त्यो हरकत त तपाईँको हेर्नुहोस्, यो एउटा दलतिरको जुठो खाएको यो ताननीय र हाननीयको माननीय उहाँहरूलाई मान्न सकिन्न। उहाँहरूलाई अनुशासनको कारवाही गर्नुपर्छ।
माननीय पनि त्यस्तो हो। उहाँहरूले के गरेको, त्यत्रो ऐन कानुन मर्यादा सिकाउनु पर्ने ठाउँ गएका प्रतिनिधिहरूले त्यसो गरेपछि आम तलका जनताहरूले के गर्छन्?
एकदम हो,
यो उहाँहरूले के गर्नुभयो भने राम्रै छ भने बाँदर नीति हो। यस्तो नीति र हरकत गर्नु पाइँदैन। नराम्रो गरेदेखि तपाईँ हामी पनि मिडियाबाजीदेखि लिएर हामी सुरु गरिहाल्छौँ।
एकदम हो।
तर गएर एउटा तपाईँको 2 महिना 60 दिन बल्ल बल्ल होला जस्तो भएको सरकारलाई एउटा सहायता गरौँ, राम्रो गर्नुहोस्, हामी पनि साथ दिन्छौँ है। अब हिजोको जस्तो गन्थनमा हुँदैन, अब त नयाँ युग आयो, देश विदेश राष्ट्र अन्तर्राष्ट्र कहाँबाट कहाँ पुगे, हामीलाई पनि तपाईँहरूले सिकाइदिनुहोस्, हामी आशीर्वाद दिन्छौँ भन्नु पर्ने ठाउँ फाइट खेल्ने ठाउँ हो त्यो। हेर्नुहोस् कुर्ची माझामा।
सदनको परम्परा त प्रधानमन्त्रीबाटै तोडियो भन्ने आरोप लाग्यो नि।
अब हेर्नुहोस् परम्परा, सदनको परम्परा त तपाईँको किन तोडियो त भन्दाखेरि कुसंस्कारको चाहिँ तोडियो, सुसंस्कार ल्याइयो। अब तपाईँले प्रधानमन्त्रीको ज्यूको कुरा नगर्नु, सभामुखज्यूकैमा आयो फेरि। सभामुखज्यूको पहिलाको कुर्ची तपाईँको त्यो मर्यादा पालकले सार्ने र झिच्याउने र उछिट्याउनु पर्थ्यो, उठ्ने बेला कुर्ची तानिदिनु पर्थ्यो। हामी त पञ्चायतको पालकज्यू छ बसिया मान्छे भने, बुझ्नु भएन। त्यो मर्यादालाई अहिले के गर्नुभयो, उहाँहरूलाई सुसज्जित कुर्ची, भिआइपी कुर्चीको सट्टा उहाँहरूले साधारण कुर्चीमा जानुभयो। हेर्नुहोस् एउटा कुरा भएको कुरा त देख्नु पऱ्यो नि, अहिले सभामुखले देखाउनु भयो। अब प्रधानमन्त्रीज्यूले पनि अब गन्थन त धेरै कुरै मात्रै गर्ने भन्दा कर्म र काम गरौँ, कर्तव्य गरौँ न। भाषण त 37 वर्ष सुन्ने, चाइना नचाइना डोका डाला कुरा नि भयो, आज सके। अन्य अत्याचार र भ्रष्टाचारले तपाईँको हेर्नुहोस्, हिजो एक छाक खाना धौधौ भएको मान्छे अहिले अकुत तपाईँको गैँडा जस्तो मोटाएर मान्छे नचिन्ने भयो, आँखा छोपेर अन्ध होलान् जस्ता भए भन्दा यस्तो कुराहरूको चाहिँ एउटा सिस्टम बसालियो। जस्तो प्रधानमन्त्रीले साधारण लपलप प्रश्न सोध्नुहोस्, म बताइदिन्छु, राम्रो तरिकाले भन्नुभयो। हिजोका प्रधानमन्त्री चिन्ता
अनि एक्ज्याक्टली नेममा चाहिँ तपाईँको 3 दिन अगाडि प्रश्न टिपाएर त्यसको समीक्षा गरेर सचिवालयले उत्तर बनाउने एउटा ट्रेन्ड नम्बर 1। दोस्रो कुरा आपतकालीन अवस्थामा चाहिँ ठ्याक्कै आइसके पछाडि 15 जनाको ग्रुप बनाएर त्यहाँको लिडरले सोध्ने जुन किसिमको व्यवस्था छ नि, त्यो त तोडियो नि त। फेरि
त्यो तोडियो, त्यो तोडिएकै राम्रो हो। तपाईँको ए बाबा, तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले बताएँ भने आफ्नै देशमा आफ्नै जनता आफ्नै राष्ट्र, एउटा तपाईँको छल कपट छैन, निष्ठावान कर्म आएको जनता र राष्ट्रको सेवा गर्न आएको भए केही लेख्नै पर्दैन।
प्रतिपक्षलाई पनि तयारी गर्ने समय त दिनु पर्ला नि त अलिकति।
कुनै ए बाबा तयारी पनि तपाईँको किन गर्नुपर्ने छ भने आएको कुरा लागेको कुरा सत्य कुरा गर्न तयारी किन चाहियो? तपाईँको हिजोकै दिन भनौँ न, कानुनी सल्लाहकारदेखि लिएर भाषणका सल्लाहकारदेखि लिएर ट्रान्सलेट गरिदिनेदेखि लिएर सल्लाहकारै सल्लाहकार चलेको छ, आफू चाहिँ हल्लाकार हिँडेको छ। त्यो कुरोको परम्पराको अन्त्य भयो। विज्ञ र बुद्धिजीवी देश र राष्ट्रको जनताको सेवा गर्न आएको भए खाली खुट्टा आउँदैन संसदले तपाईँको मर्यादा मान्छ, बुझ्नुभयो? हामीले यो भ्रष्टाचार गरेर हामी जनताले पनि हिजो जनतालाई जनार्दन त भर्खर बनेको हो, हामीलाई जन्तु बनाएका थिए। हामीले भित्रै मनैदेखि दान गरेर मतदान गरेको मान्छे 4 करोड 5 करोडको गाडी चढाएर हिँड्दा हामीलाई आनन्द हुन्थ्यो। त्यो कुराको अन्त्य अहिले भयो। अहिले पनि
प्रधानमन्त्रीज्यूको सल्लाहकारलाई पनि तपाईँको चाहिँ अब जस्तो पुरानो जुन काण्ड छ नि, कल बाइपास काण्डमा उहाँ पनि आरोपित हुनुहुन्थ्यो भन्ने खालको ब्लेम लाग्यो नि गोपाल सर।
ब्लेम लाग्यो होइन, त्यो अनुसारको कारबाही हुन्छ। उहाँ हो भने एबिसिडी प्रधानमन्त्रीको सल्लाहकार असीम शाह, ऊ शाह, यहाँ शाह, चाहे जोसुकै होस्, चाहे अभियन्ता गोपाल थापा होस्, कानुनी मर्यादा र कानुनी राज्यको पालना गर्ने हो, एउटा सुशासन ल्याउने भए हामीले पनि एक शब्द बढी बोल्न नि होस गरेर बोल्नु पर्नेको समय आउनुपर्छ।
त्यो बेलामा उहाँ पनि दोषी किटान भइसकेको अवस्थामा उहाँलाई हटाउनु पर्दैन थियो सुशासन दिने सरकारले।
कसैलाई पनि होइन दोषी अहिले आउनुभयो नि त, उहाँ हिजोको दिनको कुरा त उहाँलाई पुष्टि भएको थिएन। हेर्नुहोस् होइन, अहिले तपाईँको किन भन्नाले यहाँ अहिले कत्र कत्र भ्रष्टाचारीदेखि अत्याचारी संसार लाउडा हाउडा खाएर संसार राष्ट्र खाएकालाई केही भएको छैन। एउटा सामान्य कुरो कसैले यहाँ हाम्रो फेरि के हुन्छ भने राम्रो र तेजिलो मान्छेलाई अर्काले आरोप बढी लगाइदिन्छ, आफू केही गर्न सक्दैन। यथार्थ अहिले बुझेर कल बाइपासदेखि लिएर सारा कुरोमा सक्रिय उहाँ हुनुहुँदो रहेछ भने उहाँलाई पनि कानुनी मर्यादा अहिलेका प्रधानमन्त्रीज्यूले ल्याउनुहुन्छ, त्यसमा ढिलाइ हुँदैन पक्कै पनि।
पक्कै पनि त्यो चाहिँ हुँदैन। अब तपाईँले अघि सदनमा चाहिँ तुरुन्तै जवाब दिने कुरामा एकदमै सराहनीय कुरा हो। उहाँलाई पटक पटक खोज्दै गर्दा आवश्यकता अनुसार आउँछु भन्नुभएको थियो र ठ्याक्कै उहाँ आउनु पनि भयो, जवाब पनि दिनुभयो। जवाब यस्तो दिनुभयो कि उहाँले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सीमाको तरङ्ग नै ल्याइदिनु भयो। यो बमन्डर मचाउने खालको चाहिँ अभिव्यक्ति दिएर जानुभयो होइन। यो अभिव्यक्तिलाई कसरी लिनु भएको
अब हेर्नुहोस् है, अब यो देश तपाईँ हामी सबैको हो, यो देश 3 करोड जनताकै हो होइन।
छ?
र हिजोदेखि आजसम्म राजनीतिक गरेर सारा जनतालाई तपाईँको मूर्ख बनाएर आफू असल बनेर यो तपाईँको धार्मिक राष्ट्र सामन्ती सृष्टि गरेर खाएका मान्छेको पनि हो। तर एउटा कुरा के हुनु छ भने मेलमिलापकर्ता र बुद्धिजीवीले के गर्छ भने पहिला मेरो पनि गल्ती छ भने म स्वीकार्छु भन्छ क्या।
एकदम सही कुरा हो।
अब एउटा कुरो तपाईँ हामीले बुद्धिजीवी मान्छेहरूले, हामी बुद्धिजीवी हामीभन्दा नि विज्ञ अग्रजहरू हुनुहुन्छ नि, उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको पर्याय इङ्ल्यान्डदेखि बेलायत के अरे ब्रिटिसलाई सुद्धा हामी आह्वान गर्छौँ र भनेपछि अहिले कति हो भने हामीले पनि म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ
बेलायतले गर्छु भन्दा इन्डियाले यतिखेर त मानेको छैन नि त फेरि।
होइन, उसले मान्नु परेन। उसलाई नेपालको आग्रहमा नेपालका प्रधानमन्त्रीहरूले बोलेका युवाको सुरिलो स्वर, एउटा पशुपतिनाथका आशीर्वाद, अर्जुन र कृष्ण जस्तोले बोलेको वचन नाग्न सक्दैन, उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले त गराएपछि उहाँलाई पुष्टि हुने भयो। अब अहिले
विदेश मन्त्रीको भनाइले कसरी लिनुभएको छ तपाईँले? उहाँहरूले के भन्नुभएको छ, 90% सीमाको हाम्रो विवाद टुङ्गिसकेको छ, अध्ययन भइसकेको छ, बुढी गण्डकी एरियामा कहिले तपाईँको सीमा तल पर्ने अथवा खोलाको कारणले गर्दा त्यहाँ अलिक विवादित छ भन्ने मात्रै आयो नि। तर प्रधानमन्त्रीज्यूले त धेरै ठाउँमा चाहिँ सीमा हामीले मिच्याएको छौँ भन्ने हिसाबले आरोप लगाउनु।
होइन, यस्तो कुरा हामीले मिचेका छौँ भन्दाखेरि के भने दोहोरो सम्बन्ध, राम्रो सम्बन्ध, हाम्रो त भारतसँग रोटीबेटीको सम्बन्ध, तीर्थ भाषादेखि लिएर साराको पनि सम्बन्ध, मित्र राष्ट्र यहाँ बाहिर रायदेखि नैनाताल पुगेको अवस्था, यसलाई पनि मनन गर्नुपर्छ। हिजोदेखि हाम्रो सम्बन्ध दोहोरो छ, यहाँका पुजारी पाठदेखि लिएर चेलीबेटीदेखि लिएर सबै दोहोरो छ। एउटा कुरा चाहिँ हिजोदेखि राष्ट्र धितो लगाएर राखेर मान सम्मान र पदको लागि चाहिँदा नचाहिँदा गतिविधि गरेको हुनाले भारतले अहिलेसम्म पेलेको हो। अहिलेका जस्ता युवा र तेज भएको व्यक्तिले भनाइमा के छ भने हाम्रो पनि गल्ती छ भने स्वीकार छौँ, तर तपाईँले पनि गल्ती गर्न पाउनुहुन्न भनेर दैत्य सम्बन्धमा मित्र राष्ट्रले यो भन्नु कुरा यो सुनमाथि सुगन्ध हो, तर बुझ्नेले पनि राम्रोलाई राम्रो बुझिदिनु पर्यो, नराम्रोलाई नराम्रो बुझिदिनु पर्यो। मन नपर्ने बित्तिकै 12 हात परबाट सास गनाउनेको पनि अन्त्य हुनु पर्यो जस्तो मलाई लाग्छ।
अब तपाईँको लिपुलेख र लिम्पियाधुरा जुन हिसाबले कब्जा नै गरेको छ नि, भारतले अतिक्रमण गरेको छ, यो चाहिँ भूमि फिर्ता ल्याउनको लागि चाहिँ रवि लामिछाने अथवा लगायत प्रधानमन्त्रीको भूमिका के रह्ला?
यो भूमिकामा उहाँहरूको भूमिका सकारात्मक रहन्छ। उहाँहरूकै पहल र उहाँहरूकै विचार, उहाँहरूकै आत्मा, उहाँहरूकै सोच र उहाँहरूकै गराइबाट अहिले यस्तो कुराहरू आएको छ। उहाँहरूमा कुनै पनि तपाईँको परिवर्तन र नचाहिँदा गतिविधि, कसैले उहाँहरूको मित्रता फुटाउने कुरा गर्नु पनि पर्दैन। उहाँहरूको तपाईँको हेर्नुहोस्, कृष्ण र तपाईँको अर्जुनको जस्तो सम्बन्ध छ, अटुट रहोस्। उहाँहरूको फुटाउनु नेपाली जनताको ठुलो दुर्भाग्य हुन्छ। हाम्रो नेपालका विकसितदेखि लिएर सबै चकनाचुर हुन्छ। लिपिलाई काला पानी लिपिया धुरादेखि लिएर सारा कुराको एउटा सौहार्दपूर्ण वार्ता हुन्छ। अहिलेको रवि लामिछानेज्यूको यात्राले झन् त्यसलाई सुनमाथि सुगन्ध गर्छ, एउटा बडा राम्रो किसिमको हुन्छ। हिजो जस्तो चारवटा भैँसीका पाडा साडा बोकेर घान्नाङ लुङलुङ लाङलुङले देश टेन्डर राखेर आउने कुरा हुन्न। आफ्नो देश कुनै पनि हामीले उसको पनि मिच्याएको छौँ भने उसको पनि फिर्ता लैजाओस्, यो दोहोरो मित्रताको कुरो हुन्छ। होइन भने हाम्रो पनि आवश्यकता अनुसार हामी पैसा के फिर्ता ल्याउँछौँ हाम्रो जिम्मे होइन, किन जति हो त्यति ल्याउने, होइन भने हामी इङ्ल्यान्डलाई खबर गर्छौँ। के अरे
रासोपाको सभापतिज्यूले त अब रेलै लिएर आउने भयो नि लगभग लगभग, होइन?
होइन, रेल एउटा कुरो भने दोहोरो सम्बन्धमा हाम्रो यहाँबाट उहाँ रेल चल्ने, तपाईँको पहिलाको सरकारले त रेल वर्ष दिनसम्म रेल मन्त्रालयदेखि लिएर विभाग सबै खुल्यो। उहाँ जयनगरमा जयपुरमा चाहिँ तपाईँको रेल छोपेर टेन्टले छोपेर राखेर गइयो,
होइन, रेल त ल्याउनु भयो तर कुदाउनु भएन, त्यति मात्रै भयो।
कुदो नकुदाए त छोपेर राख्नु पऱ्यो नि। अबको के भने त्यसलाई सम्भाव्य अध्ययन गरेर दुई राष्ट्रभित्रै रेल चलाउन सकिन्छ कि, जस्तो चाइनाले पनि भनिराखेकै कुरा छ। एउटा मित्र राष्ट्रले गर्न लाया सहयोगमा चाहिँ हामीले चाहिँदा नचाहँदा आशा गर्नु, जहिले नराम्रो गर्छ, जहिले नहुने कुरा गर्छ, जहिले हामीलाई नाकाबन्दी गर्छ, जहिले हामीलाई शोषण गर्छ, जहिले हाम्रो राष्ट्र र राष्ट्रियता हराइदिन खोज्छ, जहिले हामीलाई अपमान गर्न खोज्छ, सबैजना आम नेपाली मिलेर त्यसको आवाज उठाउन सिकाउन। मन परे मान्छे र नपरे आफ्नो सत्ता भएको भए, आफ्नो सत्ता भएको भएर 37 वर्ष खानुभयो, के गर्नुभयो? मलाई त यो चाहियो नि त कुरा
एउटा शङ्काको विषय के रहेको छ भन्दाखेरि रवि लामिछानेको भोलिपल्ट भारत भ्रमण, अघिल्लो दिन तपाईँको छापामार शैलीमा बालेन शाह गएर चाहिँ प्रश्न सोध्नुहोस् म उत्तर दिइहाल्छु भन्ने हिसाबले अगाडि नै खडा हुनुभयो नि, यो शङ्काको अलिकति के त्यहाँनिर के पाक्दैछ भन्ने खालको कुराहरू आउँछ।
होइन। अब यो हेर्नुहोस्, दाल में कुछ काला है, अपराधीको मनमा खिचडी पाकिरहन्छ, सत्य र इमान्दारीको मनमा जे लागेको कुरा प्रष्ट हुन्छ, बोकिरहने फुर्सद हुन्न। उहाँलाई त्यो कसैको गन्धन गर्ने, कसैको लेनदेन, कसले के भन्छ त्यो जासुसी प्रवृत्ति कुरा केही पनि छैन। अब तपाईँहरू कराएर चिच्याएको चिच्या गर्नुहुन्छ, हुने भए उडेर उहाँ जानुहुन्छ। अब माननीय हो कि ताननीय हो, तपाईँहरूले म नभएको भएर खल्लो मान्नुभयो होइन, धेरै कुरा मेरो विषयमा चर्चा उपचर्चा गर्नुभयो। ल के खोज्नु भएको म आएँ, ल भन्नुहोस् भन्न जानलाई यसलाई जायजी मानिन्छ। कुनै त्यो भारत भ्रमणलाई लक्षित पनि गर्न मिल्दैन। आफ्ना देशका सामान्य कुरा, सामान्य दाजुभाइले सोधेको कुरा सामान्य व्यक्ति प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनलाई त्यो धेरै बखडा झिकिरहनु पर्दैन। यो भने चाहिँ
राष्ट्रघाती तपाईँको चाहिँ जवाब दिनुभयो नि त उहाँले, राष्ट्रघाती।
राष्ट्रघाती होइन, राष्ट्रलाई जाति बनाएर दिनुभयो, राष्ट्रघाती होइन त्यो, त्यसलाई राष्ट्रघाती भन्नु मिल्दैन। हेर्नुहोस्,
भारत र नेपालको सबभन्दा ठुलो गाँठो भनेको लिपुलेख लिम्पियाधुरा थियो। त्यो कारणले गर्दा इन्डियाले भेट्न नचाहेको अवस्थामा उहाँले सोलो डोलो अब धेरै ठाउँमा किचोमिलो छ भनेपछि अब तत्काल चाहिँ तपाईँको त्यहाँ समाधान हुन नपर्ने भएको कारणले गर्दाखेरि त्यो अभिव्यक्ति आयो होइन लगभग।
समाधान हुनु नपर्ने होइन, समाधान गर्नुको पर्नको लागि त्यो अभिव्यक्ति आयो। राम्रोसँग बुझ्यौँ न हामीले।
अब तत्कालै तपाईँको लिपुलेख र लिम्पियाधुरा गर्न नपर्ने गरी यो अभिव्यक्ति निकाल्नु पर्यो उहाँले।
होइन नपर्ने गरी होइन, त्यो शुद्ध वार्तामा राखेर छिटोभन्दा छिटो वार्ता गर्ने गरी उसको मिचेको भए हामी लिन्छौँ, हामीले मिचेको भए हामी लिन्छौँ भन्दाखेरि यसलाई द्वैत सम्बन्ध भनिन्छ। हेर्नुहोस्, तपाईँको र मेरो डिस्कसमा पनि दुईजनाले आफ्नो गल्ती स्वीकारौँ न भनेर एउटा जजले नभनेसम्म त एउटा निष्कर्षमा पुग्दैन नि बाबा। अहिले हिजोको जस्तै पखला सूची नक्सा निकाले यहाँ उहाँ भनेर त्यो जनतालाई घुसा थैला सुताको समय होइन। यो जे बोलिन्छ
अब सम्झौता कुन हिसाबले अगाडि बढ्ला?
हजुर,
सम्झौता कुन हिसाबले अगाडि बढ्न सक्छ?
सम्झौता अब यो देश, समय, अवस्था, व्यवस्था सबै जनताको मानस एउटा मनमुटुमा जे छ त्यो अनुसारको सम्झौता हुन्छ। अब सुझाव सङ्कलन गरेर पनि हुन्छ। हेर्नुहोस्, अहिले गएर त्यो एउटा कुनै तीर्थ भारत भ्रमण जाँदा तीर्थ व्रत हाम्रो सबै कुरा होइन त्यहाँ मिलेको हुनाले अहिले सम्पूर्ण सौहार्दपूर्ण वार्ता पनि हुन्छ र एउटा सफलता पनि हुन्छ, फलदायक पनि हुन्छ। जति हुन्छ राम्रा कुरा हुन्छ। हिजोको जस्तो दुर्गन्ध पद र पावर र तेजको लागि राष्ट्र टेन्डर राख्ने काम चाहिँ अबको दिनमा हुँदैन।
भनेपछि नेपालले जग्गा मिचेको छ भने त्यो पनि फिर्ता दिनु पर्यो उहाँहरूलाई, र इन्डियाले जग्गा मिचेको छ भने इन्डियाले हामीलाई फिर्ता दिनु पर्यो होइन?
फिर्ता दिनु पर्यो।
भनेपछि अब यहाँ नेपाली इन्डिया, इन्डिया नेपाली हुने भइसक्यो अब।
त्यसरी होइन। तपाईँ हामीले एउटा कुरा तपाईँको हेर्नुहोस्, त्यो छोटी भन्सारदेखि लिएर बोर्डरमा जानुहोस् न बाबु। तपाईँको अहिले ल भन्नु होला अहिलेका सुकुम्बासी जति बोर्डर छेउमा राखौँ न, बोर्डरको रक्षा नि हुने, नेपालको रक्षा हुने, आफ्नो रक्षक नि हुने, त्यसो गर्दा पनि त हुन्छ नि। अर्को कुरा के त भन्दाखेरि 20-25 फुट त्यो जग्गा खोलो, त्यहाँ त ठुल्ठुलो नहर पनि हुँदो रहेछ, त्यो भत्केर यता आएको पनि बालेन्द्र शाहले एकदम उच्च विचारले बोलेको छ यो कुरा, बडा मनन गरेर बोलेको छ। उहाँले त धेरै तर्कसम्मत बोलेको छ यो कुरा, किनभने उहाँको 12 फिट मिचेको पोखरी नहर मिचेको रहेछ भनेदेखि हाम्रो तपाईँको एउटा 12 किलोमिटरको जमिन हामीले फिर्ता पाउँछौँ भने किन नगर्ने भन्ने जस्तो कुरा गर्दाखेरि बुझ्ने र सुन्नेले पनि राम्रो र राम्रो, नराम्रो नराम्रो भनेर सोच्नु पर्यो क्या बाबु।
एकदम।
छातीमा हात राखेर एउटा बोल्न सक्नुपर्छ। अबको दिनमा पनि हिजोको जस्तो थाङ्ना भोटा कुरा गरे भएर म चाहिँ मान्दिनँ, अरूले माने मानोस्, म त यथार्थ मलाई 40 वर्ष अगाडिदेखिको राजनीतिक थाहा छ, अनि अहिले जसले जे घुक्यो म पत्याउँछु, म त्यो मान्न तयार छैन। बालेन्द्र शाहलाई
अब सीमामा तपाईँको चाहिँ प्रष्ट रूपमा त्यहाँनिर अब तार लगाउनु पर्यो अथवा चाहिँ खम्बा राख्ने हो कि वाल बनाउने हो कि त्यो चाहिँ तयारी त गर्नुपर्ने होला नि यो किचलो नआउनको लागि त।
अहिले तयारी पनि गरिन्छ, सारा विज्ञहरूदेखि लिएर बुद्धिजीवीहरूदेखि लिएर तपाईँको हिजोका भूविज्ञहरूदेखि लिएर सारालाई राखेर यो काम अगाडि बढाइन्छ। यो मैले सम्झौता गरेर आएँ, तपाईँले थाहा पाउनुभयो भनेर एयरपोर्ट आएर मुसुक्क हाँसेर त्यो देश बेचेर आए जस्तो अवस्था अहिले हुँदैन। अहिले चाहिँ छर्लङ्ग हुन्छ, पारदर्शी हुन्छ, यथार्थ हुन्छ, राष्ट्रको विषयमा हुन्छ। ल,
सरकारले बजेट कति छुट्याउनु भएको छ?
अब सरकारले बजेट त आवश्यकता अनुसार सरकारको हातमा जति चाहियो त्यति छुट्याउँछ नि।
यहाँ
त्यो कुरा के भयो? सरकारले बजेट चाहिने कुरा के भयो?
सीमा सुरक्षाको लागि त एक रुपियाँ पनि बजेट छुट्याउनु भएको छैन।
होइन, सीमा सुरक्षाको लागि तपाईँको आइपर्ने बजेट त सरकारले चाहन्छ, जनताले चाहन्छ, राहत खोज्ला जन। यो बाबा सरकारको पोलिसी हो नि। हाम्रो अब सीमा सुरक्षाको लागि भने जनता हामीले पनि एउटा समाधान गर्छौँ।
त्यही बनाउनको लागि पनि इन्डियाबाट बजेट मागेर ऋणै मागेर ल्याउने होला
होइन, बजेट मागेर ऋणबाट मागेर खाने त्यो दिन गए आपत। हेर्नुहोस्, हिजो त यहाँ देश बन्दगी राखेर ऋण ल्याउनु र तपाईँको
हुनैसक्यो। अहिलेसम्म 44 अर्ब त तपाईँको चाहिँ भित्रै छ नि दिनेको।
अनि अब के भनौँ खोक्रो बनाइसकेको छ 37 वर्ष 38 वर्ष खाएर, बाँकी कुनै कल कारखानादेखि लिएर केही छैन, के बाँकी छ? राम्रो छ भन्ने हो भने हिजो गर्ने राजनीति गर्ने मान्छे अनुहार नहोला, हेर्न नहुने अवस्था बनाएको छ। अनि फेरि दोष जति चाहिँ उहाँलाई थपर्ने
5 वर्ष पछाडि पनि राजसभाले यही भनिदियो भने
कर्म गर्यो भने भन्छ, जनताले जे भन्यो त्यही पत्याउँछ। अब जनता हो नि, अब जनार्दन, जनताले त प्रष्ट राम्रो विज्ञहरूदेखि लिएर हो गर्यो भन्यो भने उसले पायो।
यहाँ 5 वर्ष पछाडि पनि हामीले गर्न खोजेको थियो, पुरानोले बिगारेर गइदिएछ भनेर।
पुरानाले दोष लाइन्न, पुरानाले गर्न लागेको अहिले त्यो संसदमा गरेको नचाहिँदो हरकतको मात्रै विरोध गरेको। संसदमा पनि पुरानाले पनि राम्रो कामको लागि हाम्रो साथ दिन्छौँ, राष्ट्र हाम्रो पनि हो, हाम्रो पनि दायित्व हो भन्नु पर्यो, भन्न बिर्सिया भए पनि त्यसरी चाहिँ अगाडि बढिन्छ नि। हिजोको तिता मिठा गल्ती गरे सजाय भोग्नु पर्छ। हेर्नुहोस्, अब त्यो कुरा चाहिँ कहीँ फरक पर्दैन। जे हुन्छ अब हामीले हिजोसम्म देखेको कुरा अब नयाँ नयाँ कुरा राम्रा कुरा देख्न पाइन्छ भन्ने आशा राखेका छौँ।
दिल्ली भ्रमणमा पनि तपाईँको पुरानाको निरन्तरता भन्दा बाहेक अब नयाँ चाहिँ केही पनि देखिएन होइन? 8वटा बुँदामा
होइन, नयाँ नै देखिने हो, पुरानो कुरा देखिन्न, नयाँ के छैन।
नयाँ के छ र त्यसमा?
हेर्नुहोस्, तपाईँको स्वागत गर्नेदेखि लिएर एउटा भेटघाटदेखि लिएर हेर्नुहोस्, अब तपाईँको रात्रि भोजदेखि लिएर तपाईँ हेर्दै जानुहोस् न, अथाह देख्नुहुन्छ।
त्यो स्वागत र तपाईँको चाहिँ ऊ चाहिँ लेन्डुपेलाई भन्दा अझ लेन्डुपेले जति पनि गरेन भन्ने कुरा आएको छ नि।
होइन, लेन्डुपे सेन्डुपे हामी जान्दैनौँ। हेर्नु, अहिले सबैभन्दा ठुलो हिजो तपाईँको अब भन्ने बेला जङ्गबहादुर भन्लान्, को भन्लान्, राणा काला भन्लान्, हामी नजन्मिया कुरो नगरौँ। महेन्द्र सरकारको पनि चल्तीकार हामीले त्यति देखेनौँ। महेन्द्र सरकारलाई एउटा देशको महान योद्धालाई जति स्वागत भएको त्योभन्दा अहिले 40-45 वर्ष पछाडि, 50औं वर्ष पछाडिको स्वागत अहिले पाएको भन्ने कुरा अहिले आम बजारमा त्यस्तो सुनिएको छ, लेखेको पनि छ, हो पनि हो र हो भन्न सक्नु पनि पर्छ।
पूजा गर्न अगाडि चाहिँ भनेपछि खसीलाई अथवा बोकालाई तपाईँको पर्साको जस्तो हो भन्ने खालको कुरा नि गरिन्छ, घाँस दिएको भन्ने कुरा आयो।
त्यो यो बोको यो होइन, यो बोको त बलि दिन लागेको होइन नि, यो त मित्रता गर्न गएको हो नि, के को हो? तीर्थ व्रत धर्म हेर्नुहोस्, व्रत गर्नु तीर्थ गर्नु काशी भन्छन्, सारा हाम्रो मित्रता उहीँ छ, तीन धाम चार धाम उहीँ छ। यो तपाईँको एउटा तपोभूमि हो होइन, यहाँका मान्छे उहाँ जाने, उहाँको मान्छे यहाँ आउने परम्परा छ। यसलाई कुनै पनि नराम्रो अहिले हाम्रो सोच र विचार राखेर तपाईँ हामीले सोच्नु पनि पाप लाग्छ। भोलि नराम्रो गरेर आएको खण्डमा तपाईँ हामी फेरि यसै गरी फेरि संवाद गरौँ न बाबा, के हो अस्ति त यस्तो गरिहाल्यो।
भारतसँग सम्बन्ध सुध्रिएको कडी मान्न सकिन्छ अहिले।
अहिलेलाई सुध्रिने सम्भावना धेरैभन्दा धेरै छ, अहिलेको शुभ समाचारै हो यो।
अनि सीमामा तपाईँको चाहिँ अब एउटा चेलीले कोसेली लाने बेलामा त्यहाँबाट माइतबाट केही कोसेली ल्याउने बेलामा 100 रुपियाँभन्दा माथिको कर लगाइरहेछ नि त नि, त्यसले गरिब जनतालाई मार परेको छैन र?
होइन त्यो होइन, यो गरिब जनता यो देशमा राम्रो छ भन्ने हो भने जो गरिब त्यही हरिब पनि छ। जो किन भन्नु होला भन्ने गर्न नहुने काम पनि एकचोटि गरेर दुईचोटि गर्ने होइन, दिनभरि ओसारिरहने पनि छ होइन। त्यसलाई एउटा कुन तरिकाले हेर्ने हो होइन?
त्यसलाई त हेर्ने हो, तर त्यसको नाममा तपाईँको चाहिँ भनौँ न जो रियल गरिबी छ सबै त त्यस्तो छैन होला नि त।
होइन, रियल गरिबीलाई गरिबी तपाईँको हिजोको जस्तो गरिबी उन्मूलन भनेर गरिबको बास उठाउने काम हुँदैन। यथार्थ पहिचान भएर गरिब र सर्वसाधारण जनताले न्याय पाउँछन्। तपाईँको कुनै पनि भन्सारबाट अलिकति सुविधायुक्तहरू सरसामान मान्छेले ल्याउनु पाउँछन्। किन भन्दा पहिचान गरेर दसौँचोटि ओसार पसार गर्न पाइँदैन। एकचोटि बिहान या बेलुका जुनै पनि एउटा दैनिक उपभोग्य सामान लिन जानलाई अलिकति सुविधा सम्पन्न चाहिँ बनाइएला जस्तो चाहिँ हामीलाई लागेको छ।
अब पछिल्लो समय जस्तो चाहिँ नेपालका सरकारका प्रधानमन्त्री बालेन शाहको नेपालको उत्पादनप्रति बढी चाहिँ लगाव बढ्दै आएको स्थिति छ होइन, चाहे चिजको मामलामा होस् अथवा चाहे तपाईँको गोल्ड स्टार जुत्ताको मामलामा होस्। दुइटै कुरामा गर्दै गर्दाखेरि जस्तो चिजका मामलामा कुराकानी गर्दा डिडिसीले 65 करोडभन्दा बढी किसानलाई पैसा दिन बाँकी बक्यौदा छ होइन, किसानको त्यो समस्या प्रधानमन्त्रीले हेर्नु पर्दैन थियो होला?
होइन, हेर्न नपर्ने भन्ने कुरा छैन, त्यही हेर्नको लागि त त्यसलाई फेरि अलिक स्तर उन्नति गर्न लागेको हो त। त्यसको प्रचार प्रसार किन गरेको त? त्यसलाई एउटा उसलाई मात्रै गरिदिने, त्यो गरिब र लिएको किसानहरूको एउटा बक्यौता तिर्न पर्दैन भन्ने कुरा होइन नि। अब बक्यौता पनि पाउने भए किसानहरूले त्यो त अलिकति विकसित भएर जान लाग्यो। त्यसलाई चाहिँ एउटा पुरानो इतिहासमा भएको थपना भएको एउटा डिडिसी त बाँकी छ होइन, त्यसलाई पनि एउटा अलिकति उहाँले त पुरानो सोचको मान्छे भएर सम्झिनु भयो। अब कुनै पनि किसानका दुधदेखि लिएर चिज उत्पादन, पनिरदेखि लिएर जुन दुधबाट उत्पादन हुने चिजको जति बक्यौता बाँकी छ अब कर्मिक रूपले किसानले पानी पाउँछन्, त्यसको पनि स्तर उन्नति हुन्छ। हिजो कल कारखाना बन्द भएकादेखि लिएर सारा खोल्छन्, यसमा हामी ढुक्क भएर हुन्छ। जसले जे लाग्यो जसले जे भन्यो त्यो कुरामा चाहिँ आफूले प्रश्न नदेखेसम्म म पत्याउने अवस्थामा छैन।
अब ऱ्यापरबाट तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभयो बालेन शाह, इन्डियामा एकजना तपाईँको स्टार हिरो नायक चाहिँ तपाईँको त्यहाँको मुख्यमन्त्री बन्नु भएको छ। अब त्यहाँको मुख्यमन्त्रीले 100 युनिट मुनिको चाहिँ बिजुलीलाई पूर्ण रूपमा निःशुल्क गर्दै गर्दा नेपालको चाहिँ प्रधानमन्त्रीले 50 युनिटभन्दा माथिकोलाई 13% भ्याट लाउने नीति ल्याउनु भयो होइन, बडो गजब गर्नुभयो नि यो सरकार।
होइन, गजब त अब तपाईँको गर्नुभयो। अब नेपाली अब सर्वसाधारणले भन्दा अलिकति केही व्यवसाय गर्ने मान्छेले गर्छन्, त्यसले चाहिँ तिर्न सक्छ भन्ने गरेर पनि हुनसक्छ होइन।
50 युनिट त तपाईँको घरमा पनि उठ्छ होला, त्योभन्दा बढी त।
अब एउटा कुरा के भने यसलाई चाहिँ पूर्ण समीक्षा गर्नुपर्छ, पूर्ण यसलाई मनन गरेर चाहिँ किन भन्दाखेरि सारा जनताले उठाएको आवाज उहाँहरूले मनन गर्नुहुन्छ, यसलाई कर्मिक रूपले सुधार आउँछ, यो अलिकति सिस्टम बदलिन्छ। कुनै कुरा गर्दा भन्दा कहिलेकाहीँ हेर्नुहोस्, सधैँ हिँडिराखेको बाटोमा त अलिकति कहिलेकाहीँ ठेस लागेर औँला दुख्छ भने अब बजेट भाषण यस्तो पनि गरौँ न भनेर गर्न खोज्या हो। तर अब जनताको आवाज आयो, जनतालाई हित नहुने रहेछ भने त्यसमा परिमार्जन भएर सुधार हुन्छ।
अब अर्थमन्त्रीजी स्वर्णिम बजेट ल्याउनु भएको छ, उहाँले के भन्नुभएको छ, अबको एक वर्षभित्रमा सम्पूर्ण बेरोजगार सबै युवाहरूले कम्तीमा महिनामा 1 लाख कमाउने गरी मैले बजेट बनाएको छु, हेर्दै जानु होला भन्नुभएको छ। अब एक वर्ष पछाडि बेरोजगार कोही पनि हुनु पर्दैन होला होइन।
होइन, हेर्दै हामी जाने हो, हेर्ने हो जानु होला भनेको छ, उहाँले हामीलाई देखाउन सक्नु पर्यो। आम नेपाली जनता युवाहरूले हेर्छ, यो देखाएको पनि उहाँले बोलेको कुरा पुरा गर्न सक्नु भएन भने त्यो कुरा पनि जनताले हेर्छ।
अब तपाईँको चाहिँ अब दुर्गा प्रसाई लगायत धवल शमशेरहरूले नयाँ पार्टी बनाउँदै हुनुहुन्छ, सम्भवतः यो मलमास सकिएपछि असारमा उहाँहरूको पार्टी घोषणा हुँदैछ। के छ सम्भावना तपाईँको, के देख्नुहुन्छ, राम्रो देख्नुहुन्छ?
होइन, यो राम्रो कर्म गर्नुको लागि आउन लाग्यो भए राम्रै देखिन्छ। पार्टी एकीकरण गर्ने, पार्टी मात्रै खोल्ने, यहाँ भत्किएको लठा लिङ्ग देशको भत्किया पार्टी चाहिँ कहिले नबनाउने अवस्था आयो भने बेग्लै कुरो हो। अर्काले गएर सत्तामा गयो, सत्तामा गएर रिमोट उसको हातमा पर्यो, त्यही परिवर्तन ल्याउँछौँ भने धेरै एउटा परिवर्तन यो देशमा मैले देखेँ। आजसम्म जनताले पाउने परिवर्तन जिरो नै भयो। उहाँहरूको पनि किनभने देश राष्ट्र जनता एउटा राज संस्थादेखि लिएर सबै भुइँ मान्छेदेखि लिएर सबलाई उठाइएको आवाज छ। आवाज मात्रै उठाएर नभएर जसले काम राम्रो गर्न सक्छ हामीले त्यसलाई साथ पनि दिन्छौँ भन्ने प्रतिबद्धता उहाँहरूको घोषणापत्रमा आयो भने केही कुरा अगाडि राम्रो देखाउन सक्नुभयो भने राम्रो हुन्छ।
पक्कै पनि दुर्गाजीले अब छिट्टै गर्दा पनि राम्रो हुन्छ, आशावादी हामी छँदैछौँ होइन। अब तपाईँको सदनमा जुन हिसाबको अभिव्यक्ति दिनुभयो, प्रतिपक्षी दल र हर्क साम्पाङजी, संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङजीले प्रधानमन्त्रीलाई घुँडा टेकाउँछौँ, माफी मगाउन लाउँछौँ अथवा राजीनामा दिन लगाउँछौँ भनेर भनिराख्नु भएको छ। अब बालेन शाहले राजीनामा देला कि माफी माग्ला कि के गर्न सकिन्छ?
अब यो काम चाहिँ एउटा कुरा के हुन्छ भन्नु होला भने तपाईँको आकाशतिर फर्केर थुक्यो भने मुख आफ्नो ठाउँ पर्छ। अब यो तिनटै कुरा घुँडा बालेन सरकारले होइन उहाँ हर्क साम्पाङले टेक्नुपर्ने दिन आयो। राजीनामा अब बालेन्द्र सरकारले नगरेपछि उहाँले नै गर्नुपर्ने, उहाँकै पार्टीबाटै गर्नुपर्ने जस्तो अवस्था आयो होइन।
उहाँले त भनिसक्नुभयो, मलाई निष्कासन गर्नुसम्म भनिसक्नु भएको छ।
होइन, निष्कासन गर भनिरहनै पर्दैन। गति र मति अवस्था र व्यवस्थाले देखाउँछ। किन त भन्दा उहाँलाई हामीले नराम्रो पक्षले भनेको होइन, श्रम संस्कृतिको एउटा यत्रो श्रम पिता भनेर संसारले मानिएको व्यक्तिले एउटा सानो सानो कुरामा के बोल्नु हुने कसो बोल्नु हुने नभनिकन अर्कालाई चाहिँ ए अरूले उचालिया भएर तपाईँको भुइँ चढ्या भरले बोल्दा नहुने कुराहरू बोलेर अभिव्यक्त दिएर यो सफल होला जस्तो मलाई लाग्दैन। बालेन्द्र शाहले नगरे, बालेन्द्र शाहलाई जे जे उहाँले भनेको त्यही त्यही उहाँले गर्नु पर्ला जस्तो दिन आउला जस्तो लाग्यो।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि।